अगाडिबाट हुँदैन, पछाडिबाट पछाडिबाट 3 फिट जति खन त त्यसमा देखिन्छ।
नक्सामा त यो त्यसमा टुकुचा छैन, तर हामीले भित्रबाट पनि हेरेर आयौँ, सबैतिर हेरेर आउँदाखेरि यहीँ नै छ टुकुचा।
ल मेसिन
यहाँ मुनि छ,
खनेरहरू त्यसको खनेर
खनेर अहिले एकछिनमा तपाईँ देख्नुहुन्छ, एकछिनमा देख्नुहुन्छ अहिले।
टुकुचा खोला बगिरहेको छ भन्ने यसमा हामीलाई जानकारी गर्नुभएको छ। स्थानीय बासिन्दाले एउटा संवादको आकारमा अथवा भनौँ सिँढीको आकारमा टुकुचा खोला बगिरहेको भनेर चाहिँ हामीलाई यसअघि यहाँ स्थानीयवासीले जानकारी गरिसक्नु भएको छ र महानगरपालिकाले जुन टुकुचा खोला उत्खनन अथवा खोज्ने जुन प्रयास गरेको छ त्यसलाई हामी सराहना गर्छौँ र तर समन्वय पनि हामीलाई जरुरी छ भन्ने चाहिँ स्थानीयको भनाइ पनि छ दर्शकवृन्द। र टुकुचा खोलाको नाउँ धेरैले सुन्नुभयो, तर वास्तवमा टुकुचा खोला कस्तो थियो अथवा कुन रूपमा थियो अथवा कसरी बगिरहेको थियो, कहिलेबाट चाहिँ यो जानकारी गराउनु भएको छ काठमाडौँ महानगरपालिकाको र यो 42 वर्षबाट सुरु भएको छ यो खोलाको सुरुवात हो भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। यद्यपि अब यो खोलाको आकार अथवा यो खोलाको स्वरूप चाहिँ कस्तो हुन्छ भन्ने पनि धेरै यतिखेर जिज्ञासा अनि चासोको विषय बनिरहेको छ। भन्नाले
खोला भेटाएको हामीले यहाँ देख्न सक्छौँ। सायद सम्भवतः टुकुचा खोला अब भेटिसकेको छ।
ठिक जसरी खनन गर्ने क्रममा निर्वाचित मेयर बालेन शाहले जसरी अग्रसरता देखाउनु भएको थियो त्यसअनुसार आज डोजर चलेको छ। यो खोला विशेष गरी काठमाडौँको बुढानीलकण्ठ साइडबाट सुरुवात भई बाँसबारी हुँदै यता हलुवा।
यो संरचना आजदेखि खोल्ने काम भएको छ। यो घुम्दै जाँदाखेरि बाघ।
डोजर आफै बलवान होइन, बनाउनेलाई बलवान भन्नु
अध्यक्षज्यू, तपाईँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ। यो राजधानीको केन्द्रबिन्दु हो। आज पहिलोपटक तपाईँको वडामा डोजर चल्यो। अब भोलिका दिनमा कहाँ कहाँ कस्ता कस्ता अवैध संरचना भत्काउनुको लागि डोजर चलाउँदै हुनुहुन्छ?
तर जहाँसम्म लाग्छ मेरो जानकार भए अनुसार
हजुर,
यो एक नम्बर वडामा त्यसरी सार्वजनिक जग्गा चाहिँ हर्पेर चाहिँ बनाएको चाहिँ मैले महसुस गरेको छैन।
कमल पोखरी नै खाइसके, कमल पोखरीको जग्गामा घर बनिसक्यो अध्यक्षज्यू।
हिजो जस्तो करोडपतिको कुरा गर्ने अर्को करोडपतिको कुरा हालत आयो नि, के भइरहेछ त्यहाँ पनि त छ कि एउटा कमल पोखरी हिजो वास्तवमा त्यो व्यक्तिको जग्गा हो त्यो, होइन?
हो, हजुर।
त्यहाँ चाहिँ नि अब माटो खन्ने क्रममा पोखरी बनेको हो,
त्यसपछि त्यहाँ घर बन्छ छेउछाउमा।
होइन? त्यहाँ छेउछाउमा अहिले बनिरहेछ नि। तर एउटा कुरा विडम्बना मैले बुझ्न नसकेको कुरा के भन्नुहुन्छ भने कमल पोखरी उत्तर साइडको जुन बाटो छ, बाटोको चाहिँ जग्गाहरू बेचबिखन गर्न पाइँदैन भन्ने कुरा मैले सुनेको।
त्यही ठाउँमा घर बनिरहेको छ अहिले, होइन?
म ठुलो होइन, नियम कानुनमा जब उसको लाल पर्चा छ, सबै चिज छ भने त्यो जग्गा कसको भन्ने, लाल पर्चा उसलाई भन्नु पर्यो।
हो,
त्यसकै आधारमा नक्सा पास नगर्ने। नक्सा पास हुनुको मतलब चाहिँ अब महानगरपालिका मुख्य नक्सा पास महानगरपालिका उहाँले पनि अध्ययन गर्ने, हामी पनि गर्ने।
हजुर
जब आधारहरूमा फेला हुन परेपछि गाह्रो। अब आधार खोलेर चाहिँ यस्तै हुनु पर्यो, होइन?
हजुर।
डोजर लग्न चाहिँ ठ्याङ ठ्याङ हेरेर गर्न सक्नु पर्यो।
अब कहाँ कहाँ चल्छ वडा नम्बर 1 मा डोजर?
धन्यवाद, धन्यवाद। अब म जब यो चाहिँ करिब करिब 150-200 वर्ष अगाडिको हो यो राणाहरूको
है हजुरले। अब यहाँ अब यो खन्दा खोला निस्क्यो भने त यहाँ त ठुल्ठुला बिल्डिङहरू भत्किने भयो नि त।
भत्किन्छ। अब नगर नहुने चिज गरेपछि त्यो चिज त उहाँले विचार गर्नुभएको होला नि, होइन?
हजुर,
अब मैले के भने यसमा म धेरै नबोलौँ है।
यो त 150 वर्ष पुरानो हो भने नि त। अब बेच्ने मान्छे त कता गइसक्यो होला फेरि
कति अब राणाहरू भनेपछि सिद्धियो। अब अहिले एउटा कुरा बाँकी छ, यो राणाहरूको नाउँमा यही एउटा हल बाँकी छ, अरू सबै उठेको मान्छेले
अहिले। हजुर हजुर, यो राणाहरूले कब्जा गरेको जमिन हो फेरि।
यो पुरा मैले भने तपाईँ यो एउटा टुकुचा खोला भन्ने बित्तिकै अब जय नेपाल चित्रघर भनेको यो भयो, यता पनि जय नेपाल चित्रघर, जय नेपाल चित्रघरबाट घुम्नुहोस्, यसो हात्तीसार हुँदै हुँदै हात्तीसारको पनि बाटो सानो थियो, पछि ठुलो बनायो, होइन?
हजुर हजुर
यो पुरै एक राउन्ड सेलरोटी त्यस्तो खालको यो थियो राणाहरूको पालामा।
हजुर हजुर हजुर।
होला सकेन नि, पावर पुगेन।
अब म अध्यक्षज्यूलाई अलिक कुरा जोडेँ। एउटा फुटपाथमा व्यापार गर्ने व्यक्तिहरू जसको घर टहरा थिएन तिनीहरूले त विरोध गरिरहेछन् भनेपछि करोडौँको बिल्डिङ भत्किँदाखेरि उनीहरूले गर्न दिन्छन् र?
योजना बनाउनेले आफूले कसरी बच्नुपर्छ, के गर्नुपर्छ भनेर बचेर गर्ने हो नि, होइन?
हजुर
अब फुटपाथमा राख्नु पर्यो भनेमा त्यसै सारा चिज गरेर भ्याउँदैन नि।
हजुर
यो त के अरे नियम कानुन मैले भने नि सबभन्दा ठुलो चिज न्याय, न्यायले सबलाई चाहिँ हेर्नु पर्यो नि, होइन?
हजुर
सर्वोच्च अदालतले के भन्ला नि, भन्ला नि यिनीहरूले पनि, यदि नमिल्ने भए त यो मिल्दैन, यसो गर्न पाउँदैन, राख्न दिन पाउनुपर्छ भनेर भन्थ्यो होला।
हजुर।
त्यो अहिले जति भइरहेछ कानुनको दायराभित्र, कानुनभन्दा माथि कोही पनि छैन।
अनि अदालतहरूको पनि त भत्किने भनेको थियो नि त। अब त्यो
अरू त्यो चाहिँ अर्को पाटो हो, त्यो चाहिँ म त्यसमा गएर बोल्न चाहन्न।
हजुर।
त्यो चाहिँ पछि त्यो होइन, यो विषयमा गर्दैछ उनीहरूले आफ्नो चाहिँ बलबुताले भ्याएसम्म अगाडि बढाउनु।
पछि त उहाँहरूले केही प्रक्रिया अगाडि बढाउनु भएन नि। मेयरले भन्नु खोजे होइन, मैले यो जुन हजुरहरूले नोटिस यहाँदेखि यहाँसम्म भत्काउने भनेर दिनुभयो, त्यसपछि
भत्काउने भनेर यो विषयमा भत्काउनु भनेको यहाँ टुकुचा खोला छ, त्यो हेर्नुपर्छ।
यहाँ खोला निस्क्यो भने चाहिँ अब यो सबै भत्किन्छ।
तर जहाँसम्म लाग्छ इलिगल बनाउने मान्छे कसैको पनि बच्दैन। ल धन्यवाद।
हस्।
के अरे सजाय भोग्ने चाहिँ पब्लिक हुनु भएन।
होइन। अब
त्यति बेला नक्सा पूर्जा पास गर्दा कतै सरकारी कर्मचारीलाई प्रलोभनमा पो पारियो कि?
कुनै पनि हालतमा होइन, अब यदि कसैले अहिले खोल्दै जाँदाखेरि यदि कसैको माथि खोलामाथि घर देख्यो भने उहाँहरूको होला, तर हाम्रो हकमा धेरैजनाको हकमा म के देख्छु भने न कसैलाई प्रलोभनमा पारिएको छ होइन, सबै विधि कानुन सम्मत चाहिँ मान्छेहरूले वैधानिक रूपमा नक्सा पास भएको छ होइन।
हजुर। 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 वैधानिक रूपमै नक्सा पास भएको छ। हजुर।
मैले भने नि 2028 सालमा अब मेरो घर बन्यो, त्यो घरमा म बसिरहेको छु, घर थोत्रो भएर भूकम्पले भत्काउने अवस्थामा छ।
हजुर। हजुर।
तर चाहिँ हामीले त कुनै गैर कानुनी काम गरेर चाहिँ कुनै भूमाफिया भने जस्तो होइन।
हजुर।
एउटा कुरा यहाँका जनताहरूको कुरा विषयमा तपाईँहरूले राखिदिनुहोस् होइन।
हजुर।
जस्तो अब यहाँ भूमाफिया कोही होला न, अब नहोला न, त्यो त छानबिनको कुरा हो, तर सबैले भूमाफिया भनिदिने एउटा कुरा त्यो छ।
मिलेन त्यो त।
दोस्रो कुरा चाहिँ के भने आज हेर्नुहोस्, नदीलाई सफा नगरिकन अब नदीमाथि तपाईँको जमिन पर्यो, नदीमाथि तपाईँको घर पर्यो, यसलाई खाली गरौँ भनेर भन्नु एउटा कुरा होला, नियम कानुनमा त्यो कुराहरू पनि आउला।
हजुर। हजुर।
तर त्यही भएर अहिले हामीले मेयरको कुरालाई हामी सपोर्ट गर्ने।
अहिले चाहिँ यहाँ टुकुचा खोला देखेको छ। यहाँ चाहिँ टुकुचा खोला यो चाहिँ अतिक्रमण गरेर बनाएका संरचनाहरू, घरहरू चाहिँ अब भत्काउने कार्य जारी छ भन्ने कुरा पनि हामी यहाँका अध्यक्ष।
पानी छ कि छैन यहाँ हेऱ्यो नि? होइन, हेरेको थियो, पानी देखिहाल्यो नि।
मैले त यस्तो डह्रो कुरा सघाइरहेको छु। किसन मेन अब मेन खोलेको किसन ठुलो पलवाला।
स्ल्याब होइन, इँटाको ए नजाउ न, भइहाल्यो नि। होला त्यत्रो खन्ने। यो त अब यो त बाटो जस्तो बनाउनु पर्यो नि।
मजाले बगेको थिएँ।
यो त अझ 5 फिट तल होला।
लाइक त्यो